सेयर पनि गरेको छु। समितिका साथीहरू एकजुट हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, अहिलेसम्म जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। मैले अहिलेसम्ममा भएका ओरिएन्टेसन पनि कसरी गर्ने, कसरी पानीको प्रयोगशाला हुन्छ भन्ने कुरा रमेश सरले सबैलाई सर्लङ्ग पारिदिनु भएको छ। म त्यसकोपट्टि जान्न।
लिएर त्यहीँ प्रत्यक्ष गरेर हामी आफैले स्याम्पलिङहरू गरेर र पानीका गुणस्तरहरू कस्तो छन् भनेर त्यो कामहरू हाम्रो भनौँ नियमित काम अन्तर्गतकै कामहरू हो। र त्यही अन्तर्गत हामीले अध्यक्षजीले वास्तवमा यो काम गर्नलाई उहाँ सायद आउनुभएको धेरै पनि भएको छैन होला होइन, यो संस्थामा 6 महिना जति भएको छ, तर उहाँ एकदम यसमा धेरै क्रियाशील भएर
6 महिना।
लिने पनि पानीले नै हुने हुँदा यो वास्तवमा जसरी हामीले प्रचलनमा अहिले एकीकृत खानेपानी चाहिँ ट्रिटमेन्ट प्लान्टसँग छ र सबै खानेपानी साना साना खानेपानीहरू यसैमा समायोजन गरेर यो शुद्ध भएको पानी खानुपर्छ भनेर एउटा हामीसँग अन्तर्क्रियाहरू थुप्रै खानेपानी साना साना खानेपानीहरूलाई जोड्नको लागि भएको छ।
पत्रकार मित्रज्यू, हाम्रो यो अहिले खानेपानीमा आज हाम्रो यो एम्बुलेन्स, वाटर एम्बुलेन्सको पानी चेक गर्ने सन्दर्भमा यहाँहरूलाई मैले बोलाएको थिएँ। उपस्थित हुनुभयो, उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यो पानी कसरी पानी कस्तो पानी खुवाउँदैछौँ भन्ने कुरामा अहिलेसम्म कहीँ ट्रिटमेन्ट गरेको थिएन, अगाडिको समितिले पनि थिएन। अहिले हाम्रो 5वटा डिप बोरिङ छ र एउटा रिजर्भ ट्याङ्की बनाएको छ। यो हाम्रो 18 करोड 45 लाखमा परेको योजनाले त्यसमध्येमा अहिलेसम्म कसैले पानीको परीक्षण कस्तो पानी खुवाउँदैछौँ जनतालाई भन्ने कुरा अलिक अन्यल, कस्तो पानी छ, कसरी खुवाउँदै हुनुहुन्छ भन्ने जनमानसको एउटा आवाज भएको कारणले हामीले यो नेपाल सरकारको मातहतमा रहेको वाटर एम्बुलेन्सलाई निवेदन दिएर बोलाएका थियौँ। आज आउँदै हुनुहुन्छ। यही विषयमा पानी सहज सुलभ तरिकाले र सबैलाई पहुँच पुग्ने गरी खुवाउने भन्ने कुरा हाम्रो छ। अहिलेसम्मको धारा 1696 धारा हाम्रो जोडिसकेका छौँ र अब दिने ठाउँ हाम्रो 500देखि 700 चाहिँ अहिले तत्काल दिनुपर्ने र कुनै पनि अन्य ठाउँहरूमा चाहिँ लाइन विस्तार गरेर पाइप विस्तार गरेर दिनुपर्ने ठाउँ चाहिँ 200-400 हुनसक्छ भन्ने हामीले यहाँ देखिसक्यौँ। अहिले हामी समितिमा आइकन अहिलेको फिलहालमा हामीले 500देखि 600 धारा चाहिँ अब जोड्न बाँकी छ। यही विषयको सेरोफेरोमा आज हामीले सबैलाई पत्रकार, यहाँ कार्य समितिका हाम्रा उपभोक्ताहरूलाई पनि एउटा ओरिएन्टेसन दिने भन्ने कार्यक्रम रहेको हुँदा जनतालाई सुलभ र एकदम पानी चाहिँ स्वच्छ खानुपर्छ भन्ने नेपाल सरकारको जीवन नै पानी हो भन्ने उद्देश्यमा हामी लागेका छौँ र यो ट्रिटमेन्टका लागि आज एम्बुलेन्स आउँदै हुनुहुन्छ। यसका लागि सबैले सेयर गरिदिनुहुन्छ, सबैले भनिदिनुहुन्छ भन्ने कुरा राख्छु। धन्यवाद, नमस्कार।
यो भनेको यो खोलाको लागि
बोल्नु पनि नभए संसार उडाइहाल्नु हिँडिहाल्नु। मैले मिना आउनुभएको यता गएर झर्दाखेरि सँगै जाने भनेको छु मैले।
यो भनेको बोरिङको
तल
दुईटा मात्रै गराउनु भएको छ अहिलेसम्म।
त्यति नै छ सर पहिला।
सर अब त्यो यस्तो 17 78तिर गराउनु भएको थोरै पुरानो भयो होइन। ठिकै छ।
निन्दा सिरानमा छौँ। धन्यवाद, राम्रो मान्छे।
गुरुजी दुई दुईटाको बोतल लगिनु, दुई दुईवटा बोतल लिनु नि। उगाउनु पर्छ कि आउँछ पानी?
यताबाट पनि छ।
उगाउनु पर्छ।
ओ भाइ अनिल अगाडि आउन, अगाडि भाइ हिँड्नु त।
आउनु नि अगाडि।
सर यताबाट, सर यता यता
भाइ कताबाट? पानी लिएर जाने,
अगाडि हिँड्न देख्ने त सर कताबाट बाटो।
होइन, तिनवटा छ नि त, तल्लो यो बिचको, तल्लो चाहिँ गरेकै छैन, यो तल्लो सन्दर्भमा छैन, बिचबाट।
साइडबाट जाँदा भइहाल्यो नि।
एउटा मात्रै छ त्यो आउने।
हजुर, एउटै मात्रै।
ए भनेपछि हामीसँग यहाँ जोड्नु छैन, क्लोरिनेसन गरेको छैन।
छैन। छैन।
यस खासै यही पानीबाट खाने कति होला हाम्रो?
त्यसबाट
थुप्रै छन्, यसबाटै धेर छन्।
1000, 1000 1100 घर होला।
यसैबाट धेर छ होइन? अब यसो गरौँ, अब यहाँको पानी हेर्छौँ हामी होइन, के छ इकोलीहरू कस्तो छ त्यो
त्यो फिल्टर भएको कि यो
यो फिल्टर भइसकेपछि हेर्ने हो कि यो हेर्ने हो?
होइन, ठिक छ, दुइटै दुइटै हेर्ने, दुइटै हेर्ने, यहाँ पनि हेर्ने फिल्टर भइसकेको होइन, कुनमा समस्या छ त्यस यदि रहेछ भने। तर तपाईँको नहुँदा पनि कहिलेकाहीँ त्यस्तो समस्याहरू आउन सक्छ, त्यसले गर्दाखेरि तपाईँको यो ठाउँमा डोजिङ अनिवार्य। J1 B1 S1
B1 B1
S1।
A1 B1 S1 भनेको के हो सर?
कोड गरेको
कोड
यो ल्याउ त चाहिन्छ नि त, अझ म त ल्याउले सफा गरिरहेको छु, ल्याउमा सफा भइरहेको पानी म कलेक्सन
त्यहाँबाट डाइरेक्ट दाब्ने सर। यसलाई ल्याउ चाहिन्छ नि,
त्यो लेउमाथि ढुङ्गा यति यो झुमिएर मरेर बसिरहेको छ नि, यस्तो धेरै लेउमा तल यस्तो हो सर। यसलाई पानीको माथि लेउ चाहिन्छ बाक्लो लेयर।
चाहिन्छ, त्यो बायोलोजिकल लेयर चाहिन्छ क्या। बायोलोजिकल लेयर भएपछि भयो तपाईँको
यसलाई नि, यसलाई टिनको छाता पनि लाउन मिल्छ मिल्ने
मिल्छ मिल्छ। तपाईँको त्यसो भला के अरे माथिबाट जस्तो त्यो ऊहरू हुन्छ नि जालीहरू, त्यो जालीहरू लगाइदिँदा राम्रो
हजुर।
जाली चाहिँ लगाइदिएर
तर तपाईँको एरेसन चाहियो त्यसलाई। तपाईँको यसरी यो माथि जस्तो ट्रसहरू राख्नु भएन,
यहीँ चढेर जानुपर्ने भए त्यहाँबाट ल्याउने नि।
क्रस चाहिँ राख्नु, जाली चाहिँ राख्नु।
ट्रसहरू राख्नु भएन, तर एरेसन जालीहरू लगाउन पाइयो।
यो प्लास्टिकको जाली लगाइदिनुपर्छ होला।
प्लास्टिकको जाली भन्दा पनि त्यो कुनै जाली छ तपाईँको एरेसन होस् होइन मजाले, तर तपाईँको त्यो नछेकोस् क्या,
घाम नछेको।
घाम नछेकोस्।
यो उनीहरूले हामीलाई
यो यस्तो त राम्रो नराम्रो नै गर्छ तपाईँको जाली साली भयो भने यो कुरा। अनि तपाईँको अर्को के हुन्छ भन्दाखेरि जस्तो अब चराचुरुङ्गीहरू त्यतिबाट हुन्छ, त्यो लगाइदिनु भयो भने धेरै राम्रो। यो अब यो त कुराहरू आइरहेको छ। अब यसमा तपाईँको चराचुरुङ्गीहरू नै बस्यो भने खाने दिशाहरू आउँछ नि होइन, उही छ तपाईँको होइन, यो चराचुरुङ्गीकै
पानी खान पौडी खेल्न त पस्छ चराहरू।
त्यसले
यो यताको मध्ये
यो आधी
यो त आधी नै छ नि त, आधीको चाहिँ
एउटा लिइदिनु त्यति लिनु, यसलाई बन्द गरिदिनु।
चलोस् न
डाइरेक्ट लिनु भन्ने के छ, यो पनि पुछिदिनु
पूर्णिमा कोला टाकेपछि तलतिर के झारिदिने तपाईँ कि हामी
के भन्न खोज्नुहुन्छ होला भनेको कोला मात्रै
होइन? यो दुईवटा कोला यतापट्टिको धरी त हाम्रो सबै हाम्रो भइहाल्छ, यतापट्टि चाहिँ
कम्पाउन्ड बाहिरबाट भित्र आएको कोला
यतातिर आयो यो चाहिँ आधी छ।
होइन, यो भागमा आयो, खै निक्ल्यो? यो कोला कसको हो? आधी आधी हो।
पछि धेरै हुन्छ।
दाजु यहाँ एउटा फोटो खिच्नु न उताबाट, उता कोलाको फेदबाट यो फोटो खिच्नु, पानी उयो गर्दै गर्दै।
अलिकति
हजुर, कहाँ हुनुहुन्छ?
त्यही भएर त धनिकाको पाइपको टुक्रा टिमीको भन्दै मैले अस्तिको
गाडाकाले आउनु न, अब आउँदै गर्दा हामी अब लगभग
यसलाई हामी स्टेरिलाइज गरेको कि तपाईँको जस्तो यो के
फोटो भयो, फोटो भयो भने भिडियो, अब भिडियो खिच्नु त।
ए हजुर,
अरे हाम्रो पाइपमा पनि कन्टामिनेसन हुनसक्छ नि, पाइपको कन्टामिनेसन हटाएको क्या, पानीको कन्टामिनेसन चेक गर्नलाई बाहिरको कन्टामिनेसन हटाउनु पर्छ सुरुमा, त्यही भएर।
कि भिडियो खिचेर अनि स्टार्ट गरौँ न। हजुर, थोरै ल, आधी मिनट मात्रै। हुन्छ हुन्छ। यता
यो पाइप लामो समयदेखि यसरी खोलेको थिएन नि त।
होइन, यहाँबाट पानी जाँदैन।
हाम्रो पनि जग्गा छ, यहाँ हुनुहुन्छ, दिनुभयो, धन्यवाद तपाईँलाई।
यता हेरेर होइन हौ।
दिनुभयो, पानी चेक गर्न पाइयो, तिम्रैमा बनेको रहेछ, राम्रो मान्छे तिमी। होइन, म बोनीलाई अब के भन्छ, के भन्नु,
आइपुग्यो।
सबैलाई पानी खुवाउन सफल हुनु।
भएन होइन,
यता यतै भयो, यता।
यहाँबाट पनि खिचिदिनु
होइन, अनि हामी गएर कहाँबाट उहाँ
गर्नु भयो नि त।
घाम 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 है घाम।
पानी धारा बन्द गर्नु,
बन्द गरिदिनु एकछिन, धारा बन्द गरिदिनु।
धारा पनि कस्तो मजाले आउँछ।
पानी परीक्षण हुँदैछ।
हाम्रोमा त्यत्रो पानी आउँदैन।
यो दिनु यहाँबाट हाम्रो पनि एउटा खिच्नु लगाइदिनु, त्यहाँ दिनु न।
ल,
यसबाट पनि एउटा खिचिदिन्छु।
नेपाल सरकारबाट प्रत्येकका घर घरमा पानी चेक गरिँदैछ। शुद्धता कस्तो छ, पानी गुणस्तरीय खानु हुन योग्य छ छैन भन्ने विषयमा नेपाल सरकारले एम्बुलेन्स, वाटर एम्बुलेन्स पठाउनु भएको छ। यसका लागि यहाँहरूप्रति मेरा टिमका सम्पूर्ण समितिका साथीहरूलाई ऐक्यबद्धता जनाउनु भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइ यहाँ राख्छु। धन्यवाद, नमस्कार।
राम्रो छ।
यहाँको विश्वास कस्तो छ, उहाँहरूलाई यो घर पनि यस्तै छ, पानी पनि त्यसै भएको छ हो। त्यो विषयमा चाहिँ यसरी कति टाढा छ ट्याङ्की?
कुन बजी?
उही परतिर यहाँ माथिल्लो
हाम्रो उताबाट आएको।
माथिल्लो त यहाँ घरमा लिनुपर्छ, घरैमा लिँदा भयो त त्यो पानी माथिबाट आएको यहाँ कुन घरमा छ, घरैमा लिँदा भइगयो नि।
जिरमले हो, जिरमले। घरमा लिने हो, यहाँ अरू छैन, ट्याङ्कीमा निकाल्नु मिल्दैन, यहाँ यो घरमा।
किन ट्याङ्की त्यो जङ्गलमा पस्नु?
कस्तो एउटा मोबाइलको नेटवर्क नआउँदो रहेछ, अचम्म रहेछ।
कति लिटरको
500 लिटर।
500मा कति हाल्नुहुन्छ?
त्यहाँ 2 केजी छ।
कसले बनाउँछ?
बिताउनु तिमीले त बिताउनु क्या हो मान्छे?
लाउनु पर्ने चाहिँ कति हो त भन्नु पहिला
के हो त्यही भन्ने अनि उनीहरू
बन्द गरे त हौ।
ट्रेनिङहरू केही छैन।
लाउनु पर्ने कति
यहाँ आउनु त लगाउने
ल ल ल हालेर ल पत्रकारज्यू, अब तपाईँ घुमिरहनु भएको छ, सबै आफै।
2 लिटर पानी के हाल्नुहुन्छ त्यो देखाउनु।
गभर्मेन्ट कहाँ छ?
अफिसमै
त्यहीँबाट लिएर आउनुहुन्छ? कति दिन चल्छ यो?
यो 2 दिन।
जम्मा 2 दिन चल्छ। भन्दाखेरि जस्तो 2 केजीको तपाईँले तोल्नुभयो, 20 लिटरको बाल्टिन छ हामीसँग होइन, 20 लिटरको होला या 10 लिटरको होला, 20 लिटरको बाल्टिनमा त्यो 2 केजी हाल्नुहोस्, 20 लिटर पानी हालिदिनुहोस् अनि मजाले तपाईँको लट्ठी लिएर त्यो लौरोहरू हुन्छ, त्यो लौरो लिएर तपाईँको तर काठ र प्लास्टिक बाहेक अरू नचलाउनु त्यसमा। जस्तो तपाईँले यो के अरे स्टिलको कुराहरू, यस्तो कुराहरू, फलामहरू त्यसमा दिनुभयो भने त्यसले त्यससँग रियाक्सन गर्छ, त्यसले तपाईँको तुरुन्त चाँडो रस्टिङ गराइदिन्छ।
हरियो चिजहरू
अनि लगाउने मान्छेले पनि अलिकति आफ्नो हेल्थको पनि गर्नुपर्छ त्यहाँ ख्याल, किनभने त्यो क्लोरिन आफैमा राम्रो चिज होइन, त्यसले त्यसबाट तपाईँको ग्यासहरू निस्किन्छ, त्यो हाम्रो शरीरको लागि राम्रो चिज होइन।
धुवा उठेर आउँछ क्या त्यसमा, ग्यास धुवा आउँछ
त्यही भएर तपाईँले लगाउने मान्छेले कमसेकम 3टा चिज, एउटा हातमा ग्लोभ्स, अर्को के अरे आँखामा तपाईँको के अरे मुखमा चस्मा या तपाईँको त्यो
चस्मा,
आँखामा चस्मा, मुखमा
फेस सिल्डहरू हुन्छ नि, फेस सिल्डहरू 1-2 सयमा पाउँछ, त्यो त्यति महँगो पनि हुँदैन। र एउटा त्यहाँ तपाईँको डम बुटहरू लगाइदिनु भयो भने त्यति गरेर तपाईँ लगाउनु होला जो कोही मान्छेले, किनभने त्यो सबभन्दा पहिला आफ्नो स्वास्थ्य हेर्नुपर्छ क्या, काम गर्नुभन्दा सेफ्टी, प्रत्येकचोटि सेफ्टी चाहिन्छ।
सेफ्टी गरेर काम गर्नु पर्यो।
अब तपाईँले जस्तो 2 केजी हाल्नुभयो नि, 2 केजी त्यो बाल्टिनमा राखिदिनुहोस् र त्यसलाई मिनिमम तपाईँको 8 घन्टा, 6 देखि 8 घन्टा छोडेपछि बल्ल त्यो मजाले थिग्रिन्छ तल, बुझ्नुभयो नि। अनि तल सेतो सेतो थिग्रिन्छ तपाईँको, सेतो सेतो थिग्रिसकेपछि माथिल्लो चिज चाहिँ, माथिल्लो चिज फेरि एउटा तपाईँको त्यहाँ छान्ने कुरा
हजुर, बोतल छ त पानी थाप्ने?
ल्याउनु, यी नजिकको धाराको ल्याउनु ल।
यहाँ त सप्लाई छैन नि, यो त यहाँबाट तल धेरै तलबाट पो छ त।
यहाँ नजिकमा छ नि
नजिक होइन, यस्तो छैन नि त यो, यसको
यसबाट निकालेकोले हुन्न,
कसबाट?
त्यसबाट त यहाँ थापिहाल्यो नि, थापिहाल्नु अलिक तलै जानुपर्छ,
डिस्टिल वाटर
होइन अलिक
बौद्धबाट जानुपर्छ।
पुग्नुपर्छ र
अलि माथि छ,
जहाँ छ जसकोमा छ त्यहीँबाट।
यहाँ मिनी माउन्टेन एरिया कसैको होइन,
कसैको छैन, दिएकै छैन।
यता हिमालयकोतिर जानुपर्छ।
यो 6.5 घन्टा रहेछ कि 6 घन्टा 25 मिनटमा यो ट्याङ्की भरिने रहेछ।
मात्रै। अनि अघि त हिसाब त मिलेन त,
6 घन्टा 25 मिनटमा भरिने रहेछ।
अघिको हिसाब मिलेन।
अहिले तपाईँको कति आइरहेको छ भने 6.25 आइरहेको छ क्या प्रति सेकेन्ड पानी।
ठिकै थियो, 5.5 अघि त पनि निकालेको थियो हामीले, 5.2 ठिकै हो रेसियो।
5.5 त ठिकै हो रेसियो त,
यो अहिले उयोतिर देखाउँछ नि यस्तो एउटा सानो ट्युब, यो त्यसले पानी चेक हुन्छ।
हजुर,
त्यो अनलाइनतिर
अहिले हामी हेर्दैछौँ नि तपाईँको के छ यो, अब मिलेको छ कि छैन,
होइन, मैले त्यो उपकरणको चाहिँ हजुरसँग सोधिरहेको नि, त्यहाँ त्यो अनलाइनतिर देखाइरहेको हुन्छ कि एउटा उपकरण सानो हाम्रो थर्मोमिटर जस्तो क्या, ज्वरो नाप्ने जस्तो एउटा सानो उपकरण, त्यसले पानी चेक हुन्छ भनेर भनिरहेको छ।
कुन कस्तो? ए त्यो त यस्तो हुन्छ, अटोमेटिक गरेपछि त्यसरी हुन्छ क्या, त्यो सिस्टमलाई अटोमेसन हो क्या, सिस्टम अटोमेसन भएपछि बल्ल हुन्छ त्यो।
यहाँ माथि के अरे मिनी माउन्टेन छेउमा छ, यहाँ अरूले पठाइदिनु
पछि त 4 लिटर मात्रै हुने रहेछ हौ, पछि चाहिँ 4 लिटर मात्रै हुने रहेछ, अहिले 6.5 लिटर रहेछ प्रति सेकेन्ड।
पछि किन त्यो 200को घट्छ भनेको।
धेरै कम छ क्या, धेरै कम छ,
धेरै कम छ सर।
ल 7.1 जति छ क्या तपाईँको। पिएच त राम्रो छ यो पानीको, पिएच त राम्रो छ,
7.1 pH होइन,
राम्रो छ।
अनि त्यो हाम्रो यो मार्खाको त भू बनावटले गर्दा पनि हो नि त होइन, भौगोलिक अवस्थाले पनि हो।
एउटा अघि ल्याएर टिस्यु पेपर
थप पर्दैछ खतरा।
खोला खानेपानी योजनाको बाट वितरण भएको पानीको शुद्धिकरण जाँचका लागि हामीले वाटर एम्बुलेन्स यहाँ ल्याएका छौँ र वाटर एम्बुलेन्समा हाम्रो प्राविधिक सरहरू आउनुभएको छ र हामी सबै प्रत्येक मुहानमा ग्राभिटी तथा डिप बोरिङको मुहानहरूमा गएर चाहिँ पानीको शुद्धिकरण परीक्षण गऱ्यौँ र यहाँ सानो ओरिएन्टेसन गरेर कोण सभा जस्तो गरेर चाहिँ हामी यो कार्यक्रममा अन्त्य गर्नेछौँ र त्यसका लागि यस कोर्टका सभाका लाई सभापतित्व गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यू अनुरोध गर्दछु र साथसाथै वार्ड नम्बर 1 का वार्ड अध्यक्ष आदरणीय रामकुमार दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार।
म रमेश कुमार यादव, केमिस्ट।
र सँगै हाम्रो वाटर एम्बुलेन्सबाट मार्फत आउनुभएको केमिस्ट्री रमेश कुमार यादव सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण यस संस्थाका पदाधिकारी सदस्य साथीहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र सँगै वार्ड नम्बर 2 का जनप्रतिनिधि आदरणीय नरेन्द्र दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो पानी शुद्धिकरण सम्बन्धी के छ, यो पानी अध्यक्षज्यूलाई पनि यस पानी शुद्धिकरण गरेको सम्बन्धी चाहिँ वार्ड नम्बर
ठिक ठिक छ त राख्नु
जनप्रतिनिधिका तर्फबाट वार्ड नम्बर 1 का वार्ड अध्यक्ष आदरणीय रामकुमार राईज्यूलाई आफ्नो केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रम सञ्चालन गरिरहनु हुने बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी योजनाका सचिव आदरणीय भाइ, कार्यक्रमका अध्यक्ष बाहुण्डाँगी खानेपानी तथा बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी आयोजनाका अध्यक्ष ज्यू, त्यस्तै गरेर यो खानेपानीको आज जुन शुद्धिकरण अथवा यसको गुणस्तर नाप्नको लागि खानेपानी संस्थानबाट आउनुभएका आदरणीय सरसँग सम्बन्धित भएर आउनुहुने अन्य साथीहरू, यो बाहुण्डाँगी एकीकृत खानेपानी संस्थाका समितिका पदाधिकारी तथा सदस्य ज्यूहरू, उपभोक्ताको रूपमा सहभागी हुनुहुने आदरणीय महानुभावहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम त।
दुई तिनवटा फोटो खिचिदिउँ कि अनि 30 सेकेन्ड जतिको भिडियो यसो
र आज हामी यो बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी एउटा ट्रिटमेन्ट प्लान्टको एउटा शुद्धि शुद्ध गरेको खानेपानी आयोजना भनेर जसरी पानी खाइरहेको थियौँ र वास्तवमा त्यो कति गुणस्तर छ र त्यो खान लायक कति छ भन्ने कुराहरूको यकिन गर्नको लागि आज टोलीको रूपमा सबैजना गएर हेऱ्यौँ। वास्तवमा यो पानी भनेको चाहिँ मान्छेको जीवन पनि हो र पानीलाई सही सदुपयोग तरिकाले सही शुद्धिकरण गरेर यसको गुणस्तर मापन नगरी खायो भने यो पानी मान्छेको जीवन लिने पनि पानीले नै हुने हुँदा यो वास्तवमा जसरी हामीले प्रचलनमा अहिले एकीकृत खानेपानी चाहिँ ट्रिटमेन्ट प्लान्टसँग छ र सबै खानेपानी साना साना खानेपानीहरू यसैमा समायोजन गरेर यो शुद्ध भएको पानी खानुपर्छ भनेर एउटा हामीसँग अन्तर्क्रियाहरू थुप्रै खानेपानी साना साना खानेपानीहरूलाई जोड्नको लागि भएको छ। तर पनि हामीले यो खानेपानीमा सबै ती साना साना खानेपानी योजनाहरू चाहिँ गाभिन अथवा यसमा समायोजन गर्न सकिरहेको छैनौँ। र वास्तवमा आज यो खानेपानीलाई सानो र मसिनो गरी रूपमा हेऱ्यौँ। हेर्दाखेरि आदरणीय सरले यसको ल्याबमा राखेर यसको विधि र प्रक्रिया गर्ने कुराहरूमा यो खानेपानी चाहिँ खान लायक छ, राम्रो छ भन्ने कुराहरू उहाँले बताउनु भयो र त्यो जुन प्रविधिबाट हेर्नुभयो त्यो प्रविधि सबैले प्रत्यक्ष रूपमा कति पेज यसमा के के हुनुपर्ने भन्ने कुराहरू उहाँले सबैलाई देखाउने र देखाइदिनु भयो र हामीले पनि हेऱ्यौँ। र अहिले जुन पानी सञ्चालन भइरहेको छ बाहुण्डाँगी सिद्धिखोला, यो सिद्धिखोला एकीकृत आयोजनाबाट वास्तवमा यो सबैभन्दा राम्रो छ भन्ने कुराहरू उहाँले भन्नुभयो र त्यहाँ लगाउने इक्विपमेन्ट जुन सामग्रीहरू छन् शुद्धि शुद्धाइको लागि त्यो पनि हामीले प्रयोग गरेको हिजो जसरी बुझेर प्रयोग गरेको थियौँ त्यो कतिको मिलेको छ कि छैन भन्ने कुराहरू हेर्दा पनि वास्तवमा जानेर नजानेर जसरी गरियो त्यो चाहिँ अहिले नाप्दाखेरि एकुरेसी जे हुनुपर्ने त्यही तथ्य प्रमाण पनि भएकोले गर्दाखेरि विशेष यो प्रविधिको रूपमा अथवा कर्मचारीको रूपमा काम गर्नुहुने भाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट रोडा कार्यालयको तर्फबाट पनि उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जसरी अहिले जसरी सिकाउनु भयो देखाउनु भयो त्यो चाहिँ वास्तवमा पहिला गएर देखाउनु भयो अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा गरेको थियौँ। वास्तवमा त्यो नगरे तापनि उहाँहरूले बुझेर सुनेर जे गर्नुभयो अत्यन्त राम्रो गर्नुभएछ र त्यो विशेष गरेर उहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र वास्तवमा अहिले हामीसँग यो बाहुण्डाँगी एकीकृत खानेपानी संस्थानसँग अन्य योजनाहरूलाई चाहिँ समायोजन गर्ने कुराहरू छ र वास्तवमा ती साना खानेपानी योजनाहरूबाट सञ्चालन भएका खानेपानीहरू पनि यसरी हेर्नको लागि यसका गुणस्तर कस्तो छ, यसमा के छ, कस्तो छ भनेर जान्नको लागि पनि यो आवश्यकता गर्छ। र अहिलेसम्म हामीले खानेपानीलाई राम्ररी सानो गरेर मसिनो गरेर यसरी हेरेको थिएनौँ। आज जुन हेरियो यसले यो अनुकरणीय काम गरेको पनि छ र वास्तवमा यो सिको अर्को खानेपानी योजनाहरूले पनि यो गर्नुपर्छ भन्ने कुराहरूको अनुभूति भएको छ र यो गर्नको लागि के के गर्नुपर्ने हो भन्ने कुराहरू मैले कार्यालयको तर्फबाट पनि र त्यो खानेपानी संस्थानहरूलाई पनि खानेपानी आयोजनाहरूलाई पनि म सहकार्य गरेर कुरा अन्तर्क्रिया गर्नेछु। र वास्तवमा हामीले यो पानीलाई सानो सानो योजना बनाएर भन्दा यो ठुलो योजना गाभेर त्यसैमा समायोजन भएर यो पानी वितरण गरेर सबैले शुद्धि भएको पानी, यो शुद्धिकरण भएको पानी खायो भने राम्रो हुन्छ भन्ने कुराहरू गर्दै बाहुण्डाँगी एकीकृत सिद्धिखोला खानेपानीलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
अध्यक्ष यो कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको बाहुण्डाँगी खानेपानीका अध्यक्षज्यू, त्यसै गरी वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, खानेपानी संस्थानका पदाधिकारी साथीहरू, त्यस पछाडि कर्मचारी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। म रमेश कुमार यादव। म अहिले चाहिँ यो खानेपानी तथा ढल व्यवस्थापन कार्यालय अन्तर्गत पानी परीक्षण प्रयोगशाला छ हाम्रो इटहरीमा, त्यसैमा म विगत भनौँ न 7-8 वर्षदेखि केमिस्टको रूपमा कार्यरत छु। र यो हाम्रो कार्यक्रमहरूमध्ये नै एउटा कार्यक्रम हो। हामी यसरी के अरे समुदायमै पुगेर आफै पुगेर हाम्रो यो एम्बुलेन्सहरू लिएर, मोबाइल भ्यानहरू लिएर त्यहीँ प्रत्यक्ष गरेर हामी आफैले स्याम्पलिङहरू गरेर र पानीका गुणस्तरहरू कस्तो छन् भनेर त्यो कामहरू हाम्रो भनौँ नियमित काम अन्तर्गतकै कामहरू हो। र ती अन्तर्गत हामीले अध्यक्षजीले वास्तवमा यो काम गर्नलाई उहाँ सायद आउनुभएको धेरै पनि भएको छैन होला होइन, यो संस्थामा 6 महिना जति भएको छ, तर उहाँ एकदम यसमा धेरै क्रियाशील भएर लाग्नु भएको थियो।
6 महिना
र मलाई लाग्छ भदौ सुरुदेखि श्रावणैदेखि होला के अरे होइन, श्रावणदेखि उहाँले नियमित एकदम सम्पर्कमा र त्यसै क्रममा हाम्रो ठ्याक्कै भदौ 24 गतेको कार्यक्रम थियो यहाँ आउने र अनफर्चुनेट भनौँ न त्यो दिन तपाईँको त्यस्तो आन्दोलनहरू हुँदाखेरि हामी आउन सकेनौँ। र त्यस पछाडि फेरि उहाँले एकदम सक्रियताका साथ सरहरू आइदिनुपर्छ, हाम्रो यस्तो गर्नुपर्ने हो भनेर एकदम लागेर त्यो अनुसार हाम्रो पनि अब यस्तो छ, हामी अब ल्याब छ एउटा, अब यसको कार्यक्षेत्र भनेको हजुरको पुरै यो 1 नम्बर प्रदेशै हो होइन, कोशी प्रदेशभरि नै छ। म्यान पावरको नाममा म मात्रै छु क्या त्यहाँ, एउटा भनौँ न त्यो हेर्ने मान्छे नि टाइमहरू दिन पनि त्यस्तै अप्ठ्यारो भइरहेछ। त्यही पनि अब मिलाएर आज उहाँको र हाम्रो चाहिँ यतातिर एउटा यो काँकरभिट्टाको पनि छ कार्यक्रमहरू, त्यही अनुसार हामीले यहाँ आएको।
काँक्रा
अब आउँदाखेरि जस्तो अब सबभन्दा पहिला त हामीले खानेपानी कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले खानेपानी कस्तो भन्दाखेरि सुरक्षित हुनुपर्छ। सुरक्षित हुनलाई के गर्नुपर्छ पानी, कस्तो पानीलाई हामीले सुरक्षित खानेपानी भन्ने भन्दाखेरि यस्तो पानी जसले जुन पानी खाँदाखेरि हामीले कुनै किसिमको रोग व्याधिहरू लगाउँदैन, त्यस्तो पानीलाई हामी सुरक्षित खानेपानी भन्छौँ। पानी सुरक्षित छ कि छैन भनेर कसरी थाहा पाउनु? एउटा त हामीले हेर्छौँ पानी किन हाम्रो के अरे पानी सफा हुनुपर्छ, तर सफा हुँदैमा के त्यो सुरक्षित हुन्छ र होइन, त्यहाँ क्वेसन हुन्छ। सुरक्षित हुनलाई हाम्रो पानी खानेपानी सुरक्षित छ कि छैन भन्न बुझ्नलाई एउटै मात्रै विधि हो, टेस्टिङ गर्ने। वाटरको परीक्षणहरू, खानेपानीको हामीले परीक्षणबाट मात्रै थाहा हुन्छ यो हाम्रो खानेपानी कतिको सुरक्षित छ भनेर। र यसै क्रममा के हुन्छ भन्दाखेरि प्रत्येक खानेपानी आयोजनाहरूलाई के गरेको छ भन्दाखेरि नियमित रूपमा प्रत्येक दिन केही परीक्षणहरू गर्नुपर्छ। विभिन्न किसिमका परीक्षणहरू छ भन्दाखेरि हामीले गर्दाखेरि अहिले नेपाल सरकारले राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 जारी गरेको छ। यो अन्तर्गत बसेर हामीले यदि टेस्टहरू गर्यो भने त्यसमा झन्डै तपाईँको 27 किसिमका टेस्टहरू हामीले गर्नुपर्छ। तर त्यो सबै टेस्टहरू गर्न भनौँ न सबै ल्याबहरू सक्षम पनि हुँदैन, त्यो जरुरी पनि हुँदैन, तर अलिकति नियमित टेस्टहरू, जेनरली गर्ने टेस्टहरू हामीले आफैले पनि गर्नुपर्छ। प्रत्येक खानेपानी आयोजनाहरूले अहिले धेरै खानेपानी आयोजनाहरूले नियमित टेस्टहरू गरिराखेको हुन्छ। जस्तो एउटा चाहिँ हामीले पानी हेर्दा सबभन्दा पहिलो हाम्रो के जान्छ, एटेन्सन के हुन्छ भन्दाखेरि यो पानी कतिको सफा छ। सफा गर्ने टेस्टलाई हामी धमिलोपन जाँच्ने टेस्ट भन्छौँ क्या। पहिलो टेस्ट हामीले धमिलोपन, हाम्रो पानी सफा छ कि छैन भनेर हेर्ने। त्यस पछाडि दोस्रो हुन्छ पिएचको टेस्ट। पिएचको टेस्ट, पानी हाम्रो कतिको एसिडिटी छ, कतिको अल्कलाइन छ भनेपछि पानीको अम्लीयपन कति छ, क्षारीयपन कति हुन्छ, त्यो कुराहरू। र तेस्रो भनेको हामी एउटा एफआरसी टेस्ट भन्छ क्या। हामीले के गर्छौँ भन्दाखेरि पानीमा कीटाणुरहित, हाम्रो पहिलो अहिले एम के छ भन्दाखेरि सुरक्षित बनाउने एम दुईवटा मात्रै, पहिलो चाहिँ हाम्रो पानी चाहिँ एकदम तपाईँको धमिलोपन हुनु भएन, पानीमा सफा हुनु पर्यो। दोस्रो चाहिँ पानी हाम्रो कीटाणुरहित हुनु पर्यो। इकोलाई फ्री भन्छ क्या पानी, हामी इकोलाई फ्री भनेपछि दिशामा पाइने जुन जीवाणु छ त्यो जीवाणु हाम्रो पानीमा नभएको हुनुपर्छ। र यसरी त हामीले ठेट भाषामा भन्दाखेरि हाम्रो पानीमा दिशाजन्य कन्टामिनेसन हुनु भएन, दिशा मिसिएको हुनु भएन। दुईवटा कुरा हेर्छौँ। र तेस्रो भनेको तराईको क्षेत्रमा हामी आर्सेनिक हेर्छौँ। आर्सेनिक भनेको मन्द विष हो। त्यसले भोलिका दिनमा तपाईँले त्यो आर्सेनिक युक्त पानी हाम्रो युक्त पानीहरू हामीले खायो भने भोलिका दिनमा त्यसले क्यान्सर जस्तो ठुलो रोगहरू लगाउँछ। र इकोलीहरू पनि हुँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस जस्ता रोगहरू यसले लगाउँछ। र यो हटाउनलाई हामी के गर्छौँ भन्दाखेरि पानीको मुहानमै हामीले के गरिरहेको छौँ, डोजिङ गरिरहेको छौँ। क्लोरिनको सोलुसनहरू हामी पठाइराखेको हुन्छ। त्यसले के गर्छ भन्दाखेरि त्यसको एउटा टेस्ट हुन्छ एफआरसी। त्यो एफआरसी टेस्ट गरिसकेपछि यदि एफआरसी हाम्रो मेन्टेन छ भनेपछि हामीले के भनेको छौँ एफआरसीको रेन्ज भन्दाखेरि 0.1 देखि 0.5 mg per litre, यदि त्यो रेन्जमा हाम्रो मेन्टेन छ भने त्यो पानीमा कदापि नेभर, त्यसमा कहिले पनि इकोली जस्तो कीटाणुहरू हुन सक्दैन। भनेपछि त्यो दिशाजन्य दिशामा पाइने कीटाणुहरू त्यसमा कहिले हुँदैन। भने एउटा सानो टेस्टले गर्दाखेरि हामीले धेरै रोगहरूबाट बचाउँछ, जोगाउँछ त्यसले। अहिले भर्खरै हजुरहरूको जस्तो नेपालमा 10-11 साल पहिला तपाईँले सुन्नुभएको होला, यो विराटनगरमा त्यो मतलब खानेपानीले गर्दाखेरि ठुलो महामारीको रूपमा आएको थियो। धेरै मान्छेहरू त्यसबाट बिरामी भएको थियो। भएको के थियो भन्दाखेरि त्यो पाइपलाइनमा के भयो भन्दाखेरि तपाईँको त्यो ढलको पानी मिसियो, पुरै इकोलीहरू मिस्यो र धेरै मान्छेहरू त्यतिखेर जन्डिस भएर धेरै बिरामीहरू परेको थियो। र त्यही बेलादेखि तपाईँको त्यो जारको पानीहरूको प्रचलन विराटनगरमा धेरै आयो क्या। त्यहीँबाट मान्छेहरूलाई अलिकति विश्वास भएन। त्यस पछाडि तपाईँको त्यो न्युजहरू सुन्नुभएको होला, कपिलवस्तुमा 2-3 वर्ष अगाडि कपिलवस्तुमा त्यहाँ पनि तपाईँको ठ्याक्कै यस्तै त्यो यो खानेपानीको आयोजनाबाट खानेपानीमा तपाईँको कहीँ कहीँबाट त्यो ढलको पानी मिसाबाट भएको रहेछ र त्यो पानी मान्छेले खाँदाखेरि पुरै तपाईँको हैजा नै फैल्यो। र भर्खरै तपाईँको 3-4 महिना अगाडि र अहिलेसम्म पनि त्यो केसहरू वीरगन्जमा देखिरहेछ। वीरगन्जमा पनि त्यस्तै भएको छ। ढलबाटै नै तपाईँको के गरेको छ, खानेपानी पाइपलाइनहरू ओछ्याएको छ, त्यहीँबाट पानी पठाएको छ र त्यो पानीमा खाँदाखेरि धेरै मान्छेहरू बिरामी भएको। अहिले त तपाईँको त्यहाँ भ्याक्सिन लगाइरहेछ, मान्छेहरूलाई भ्याक्सिन लगाइरहेछ क्या, त्यो तपाईँको हैजा नहोस् भनेर। भनेपछि एउटा सानो लापरवाहीले गर्दाखेरि हाम्रो यो भनेपछि एउटा समुदायमा नै ठुलो रोगहरू लाग्न सक्छ यो पानीले गर्दाखेरि। र हाम्रो जस्तो विकासोन्मुख देशहरूमा, गरिब देशहरूमा के भनिन्छ भन्दाखेरि 70 देखि 80% रोगका कारण भनेको खानेपानी नै हो। यदि हामीले खानेपानीमा नै अलिकति सुधार गर्यो, अलिकति हामीले सुरक्षित र व्यवस्थित खानेपानी पुर्यायो भने त्यसलाई हामी धेरै किसिमको रोग व्याधिबाट हामीलाई जोगाउँछ। र केही नहुँदाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि जस्तो अब खानेपानी उपभोक्ता समितिहरूले पनि त आफ्नो दिनादिनको कामहरू, यो सुरक्षित बनाउने कामहरू गरिराख्नुहुन्छ। तर त्यही पनि कहिलेकाहीँ तपाईँको जस्तो बाढी साढी आएको बेला होइन, अब तपाईँको ठुलै केही तपाईँको त्यस्तो प्राकृतिक प्रकोपहरू आयो भने त्यतिखेर हामीले पनि घरेलु रूपमा पनि पानीलाई शुद्धिकरण गर्ने कुराहरू हुन्छ। त्यो घरेलु पानीका शुद्धिकरणका घरेलु उपायहरू पनि 3-4 वटा छ, त्यो पनि हामीले गर्दाखेरि राम्रै हुन्छ। जस्तो पहिलो चाहिँ के हुन्छ भन्दाखेरि पानीलाई भतभती उमाल्ने, पानीलाई तताउने होइन कि भतभती उमाल्ने। यदि तपाईँले पानी कीटाणुरहित पानी बनाइराख्नु भएको छ र पानी तताएर खाइराख्नु भएको छ भने त्यो नगरिदिनु होला, किनभने झन् तताउनु भयो भने त्यसले के गर्छ, त्यसमा भएको ब्याक्टेरियाहरूलाई उसलाई तपाईँले राम्रो तपाईँको वातावरण दिँदै हुनुहुन्छ र त्यो झन् ग्रोथ हुन्छ। भनेपछि तताउने पानीलाई तपाईँको ब्याक्टेरिया रहित बनाउने हो भने भतभती उमाल्नुपर्छ, त्यसलाई उमालेर एकछिन छोडेर अनि त्यसलाई पानीलाई खाँदाखेरि हामी त्यो पानी ब्याक्टेरिया रहित पानी हुन्छ, कीटाणु रहित पानीहरू हुन्छ। अर्को भनेको तपाईँको सोडिस प्रविधि भन्छ। जस्तो यो तपाईँको ट्रान्सप्यारेन्ट बोतलहरू जति हुन्छ यसलाई हामीले छानाहरूमा 6 घन्टा जति यो घाम एकदम राम्रो घाम लागेको बेला त्यसरी घाममा राखिदियो भने त्यहाँबाट पनि त्यसमा भएको जीवाणुहरू मर्छ। तेस्रो भनेको विभिन्न किसिमका फिल्टरहरू प्रयोग गरेर पनि हामीले पानीलाई घरेलु हिसाबले शुद्धिकरण गर्न सक्छौँ फिल्टरहरूको प्रयोग गरेर। र चौथो भनेको यस्तै क्लोरिनको डोजहरू जुन हामी पिउस सिउस के के हालेर गर्छौँ नि, हो त्यो सबै भनेको हामीले क्लोरिन हालेर पानीमा भएको जीवाणु मार्ने। र त्यो काम अहिले खानेपानी उपभोक्ता समितिले हाम्रो यहीँ अध्यक्षजीकै अगुवाईमा यता तपाईँको यो डोजिङका कामहरू भइरहेछ। यसमा तपाईँको क्लोरिनहरू आइरहेछ र तपाईँको यसमा पानीमा कमसेकम अरू जे कुरा भए पनि त्यो पानीमा कीटाणु छैन भन्ने कुरा उहाँले एस्योर गर्नुभएको छ। अहिले हामीले टेस्ट पनि गऱ्यौँ यहीँ तपाईँको यो डिप बोरिङ भएको ठाउँमा, त्यसरी कामहरू गरिराख्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि अहिले हामीलाई यो खानेपानी संस्थाहरूले सुरक्षित र व्यवस्थित खानेपानीको एउटा नयाँ टर्महरू आएको छ। सुरक्षित र व्यवस्थित खानेपानी भनेको कस्तो भन्दाखेरि त्यसको 3वटा कुराहरू छ।
पहिलो चाहिँ के हुनुपर्छ भन्दाखेरि एक घर एक धारा हो, यो समुदायमा प्रत्येक घरमा एउटा एउटा धारा हुनु पर्यो। दोस्रो भनेको धारा भएर मात्रै भएन क्या, हामीलाई चाहिएको बेला पानी आउनु पर्यो त्यो धाराबाट। र तेस्रो भनेको हाम्रो पानी गुणस्तरको हुनु पर्यो। गुणस्तरको हुनाले के गर्नु हुनुपर्छ भन्दाखेरि यो फिकल कन्टामिनेसन मैले जुन भने नि हजुरहरूले जुन अहिले क्लोरिन लगाउनुहुन्छ, फिकल कन्टामिनेसन नभएको भनेपछि कीटाणु रहित र प्रायोरिटाइज केमिकल भन्छ क्या। जस्तो यतातिरको केसमा तराईको केसमा के हुनसक्छ भन्दाखेरि तपाईँको आर्सेनिकहरू नभएको पानीहरू भयो भने त्यस्तो सिस्टमलाई हामी सुरक्षित र व्यवस्थित खानेपानी भन्छौँ। र अहिले नेपाल सरकारको एम नै तपाईँको सुरक्षित र व्यवस्थिततिर लाने हो। र अर्को के छ भन्दाखेरि अहिले नेपालमा तपाईँहरू यसो डाटाहरू हेर्नुभयो भने नेपालमा सुरक्षित खानेपानीको उपभोग गर्ने व्यक्तिहरू एकदम कम छ। होल पपुलेसनको जम्मा 28.5% मान्छेले मात्रै यो सुरक्षित खानेपानी खान पाएको छ। अरू खानेपानी भनेको बेसिक लेभलको पानी हो क्या, पानी त खाएको छ तर पानीको गुणस्तरको बारेमा थाहा छैन भने त्यस्तो पानीहरूलाई हामी बेसिक लेभलको पानी भन्छौँ होइन। तर फर्चुनेट के भन्नु भन्दाखेरि हाम्रो यो क्षेत्रमा जस्तो कोशी प्रदेशको कुरा गर्नुभयो भने पानीमा खानेपानीमा कोशी प्रदेश राम्रो छ अहिले। झन्डै 34% तपाईँको यहाँको सुरक्षित खानेपानी पहुँच 34% जनताले पुगिसकेको छ। तर होल नेपालमा हेर्दाखेरि एकदम कम छ, झन्डै तपाईँको 28.5% मात्रै छ। र त्यसमा झन् सुरक्षित र व्यवस्थित, त्यो त अब तपाईँको सुरक्षित भयो पानी होइन, खानेपानी उच्च र उच्च स्तरको खानेपानी भन्छ क्या, मध्यम तथा उच्च स्तरको। तर सुरक्षित र व्यवस्थित खानेपानी भनेको फेरि कम छ, झन् 19% मात्रै छ क्या सुरक्षित व्यवस्थित। भनेपछि खानेपानी त छ तर तपाईँको लिमिटेसन छ क्या, तपाईँ जस्तो 24 घन्टा उहाँहरूले पानी दिन सक्नु हुँदैन होइन, कुनै ठाउँमा पानीहरूको त्यस्तो समस्याहरू भइराखेको हुन्छ। त्यसैले हामीले यो गुणस्तर भन्ने कुराहरू जुन छ नि, यो एक दिनमा जस्तो आज मैले आएर टेस्ट गरेर हजुरको पानी ठिक छ भनेपछि भोलि त्यो पानी ठिकै हुन्छ भन्ने कुरा हुँदैन, यो निरन्तरको प्रक्रिया हो। यसको लागि हामीले पनि दैनिक रूपमा गर्ने केही प्यारामिटरहरू छ, त्यो प्यारामिटरहरू प्रत्येक दिन हामीले गर्नुपर्छ। र कहिलेकाहीँ वर्षमा हाम्रो ल्याबहरू छ, अरू ल्याबहरू पनि छ, त्यहाँ ल्याबहरूमा पठाएर पनि कमसेकम हामीले त्यसलाई क्रस चेकिङहरू पनि गर्नुपर्छ। र कुनै शङ्का त्यस्तो लाग्यो भने तुरन्त पठाइदिनुपर्छ पानीहरू। एक दिन गरेर आज गरेर आजको रिपोर्ट हाम्रो राम्रो होला, राम्रो छ भनौँ न अहिले हामी एक दुईवटामा हेर्दाखेरि, तर भोलि यही कुरा कन्टिन्यू हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। त्यसले कन्टिन्यू छ कि छैन, हाम्रो भोलिका गुणस्तर हामीले भोलि पनि गुणस्तरहरू मेन्टेन गरेका छौँ कि त्यो हेर्ने काम भनेको तपाईँको एउटै तपाईँको हामी टेस्ट नगरिकन हामी थाहै पाउँदैनौँ। त्यही भएर रेगुलर रूपमा यसलाई हामीले यो कामलाई गुणस्तर अभिवृद्धि गर्ने कामहरूलाई प्रत्येक दिन हाम्रो यो हामी आफ्नो त्यो जुन रेगुलर कामहरू छ त्यो सँगै यसलाई पनि लानुपर्छ। अब मैले त तपाईँको यो सबैजना राखेर एउटा प्रेजेन्टेसन हिसाबले पनि बनाएर ल्याएको थिएँ, तर अब यहाँ अलिकति टाइम।
जति हामी समितिमा आइसक्दा अहिलेको गुणस्तरीय पानीको अवस्था के छ भन्ने विषयमा मैले पटक पटक चासो राख्दै गर्दा आज मौका मिल्यो। रमेश सर, धेरै अगाडिदेखि मैले समन्वय गरेँ, तथापि नेपाल अब कोशी प्रदेशकै एकजना प्रयोगशाला भएको कारणले हामीले धेरै कुर्नु पर्यो। त्यसका लागि पनि म सरलाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले निन्दा सिरानको ग्रेभिटीको पानी पनि हामीले परीक्षण गऱ्यौँ। यसै गरी हामीले डिप बोरिङको पनि गर्दै आयौँ, कसैका घर घरमा गएर पनि गऱ्यौँ कस्तो छ अवस्था भनेर। सबैलाई स्वच्छ पानी खुवाउने हाम्रो उद्देश्य हो। अहिलेसम्म लागेका छौँ। समितिको सबैको एक ऐक्यबद्धता पनि छ। स्वस्थ पानी खुवाउँ, सबैलाई एक एक धारा दिउँ, सकेसम्मको प्रयास गरौँ, लागौँ। हामीहरूको काम हाम्रो जिम्मेवारी हो, हाम्रो काम हो भन्ने कुरा सबैलाई मैले सेयर पनि गरेको छु। समितिका साथीहरू एकजुट हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, अहिलेसम्म जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। मैले अहिलेसम्ममा भएका ओरिएन्टेसन पनि कसरी गर्ने, कसरी पानीको प्रयोगशाला हुन्छ भन्ने कुरा रमेश सरले सबैलाई सर्लङ्ग पारिदिनु भएको छ। म त्यसकोपट्टि जान्न। हामीले विभिन्न योजनाहरू समायोजन गर्ने क्रममा छौँ। अहिले हामीले तल्लो चाबोघारी समायोजन गरिसकेका छौँ। यसै गरी भालुखोप पनि समायोजन गर्नु छ। यो सहारा नेपालको पनि एउटा खानेपानी छ भिरकुटीमा, त्यसलाई पनि समायोजन गर्नु छ। गोकुल गैरी पनि समायोजन गर्नु छ। यो अहिले नन्दा भन्ने पनि छ, उहाँहरूलाई पनि ट्रिटमेन्ट यसरी प्रयोग गरेर पानी कस्तो छ गुणस्तरीय हेरेर पानी खानुपर्छ भन्ने उद्देश्यमा हामी लागेका छौँ। सबैलाई मैले नागरिकहरूलाई स्वच्छ पानी खुवाउँ भन्ने उद्देश्य राखेर आज हामीले नेपाल सरकार अथवा सङ्घीय सरकारका माताहतमा रहेको प्रयोगशालाबाट यहाँ वाटर एम्बुलेन्ससम्म ल्याएर आएर उहीँ प्रत्येक जहाँ जहाँ छ खानेपानी जसको घरमा छ तिनी हामीले परीक्षण गर्दै हिँड्दा राम्रो छ। अहिले खानापानी योग्य छ, अहिलेलाई केही छैन। भोलि पर्सि फेरि 6 महिनामा 2-3 वटा डिप बोरिङ चालु हुनेछन्, त्यसमा पनि हजुरलाई बोलाउनेछौँ, हामीले यही कार्यक्रम गर्नेछौँ, त्यसमा पनि प्रयोग अथवा गर्नेछौँ भन्ने कुरा राख्दै आजलाई यो यहीँ कोटसभा गाडागल्लीको रमेश सर लगायत टिमलाई, सम्पूर्ण उपस्थित समितिलाई धन्यवाद दिँदै मेरा भनाइ राख्छु। धन्यवाद, नमस्कार।